थाहा छैन क्या। थाम्दाखेरि चाहिँ 35,000 जति थाम्छ हाम्रो। नयाँ चिज भन्ने बित्तिकै सबै चमाचम हो कि नै भाइहरू? नयाँ चिज भन्दाखेरि भटभटे पनि नयाँ छ भने हामी कति धोइराखिन्छ। स्वास्नी पनि भर्खरै बिहे गरेको छ भने कति अब माया गरिन्छ। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 20 केजी लाफा सेकुवा कर्नरले पनि चमाचम मगाइसक्नु भएको छ है। लाफा सेकुवा कर्नरमा बबालै जान्छ हाम्रो लाटागाडा फ्रेस हाउसको मासु भन्ने लेटाङ नगरपालिकामा सबैभन्दा धेर चल्ने चाहिँ लाफा सेकुवा कर्नरमा हाँडी घोप्टेको मासु सेकुवा बबालै पाउँछ होइन भने आज फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हिजो नाइटमा हेरेको हाँडी घोप्टे बबाल चाहिँ बबाल 16,500 दिँदा पनि दिएको थिएन होइन। अब 17,000मै भए पनि एकपल्ट उज्यालोमा लुक्स हान्ने हो, हेरेर चाहिँ मुद्दा मिलाउने हो साथीहरू है। बबालै छ, पुटुक्क परिगएको, कान पनि सानो सानो भइगएको है, चटक्क परिगएको, जताबाट लुक्स हाने पनि मासु नै मासु भएको आइटम है, पुडी सुँगुर जस्तै नै छ भने अब हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ हिजो ल्याइदिएको घडी चराहरू पनि स्टक भइसकेको छ। हजुरहरूलाई घडी चरा चाहिएमा चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला भने हिजै पनि दौडधुप धावा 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 भएको थियो हामीलाई चेम्जोङ होटेललाई घडी चरा दिनुको लागि होइन। तिनवटा ल्याएको पनि हामीले तुरुन्तको तुरुन्त दुईपल्टसम्म त मैले दौडधुप नै गरेँ भने धेरै साथीभाइहरूले रुचाउनु भएको डाक्टर चाङ मामा पनि हाम्रो लाटागाडा फ्रेस हाउसमा बसिरहनु भएको छ है। मामाको छोराको बिहे अझै पनि हुनु बाँकी नै छ होइन। डाइनेसोर र हाँडी घोप्टेको खोजीमा हामी हिँड्छौँ नै पनि। र एकजना साथी रोमन मगर नै होला सायद मेरो विचारमा, टिकटक आइडी भाइको रोमन मगर पनि छ। भाइले पनि टिकटक, फेसबुक, युट्युब सबैमा फलो पनि गरेको छ। मेरो नियमित मेरो भिडियो हेर्ने फ्यान भाइ पनि हो रोमन भाइ। उहाँसँग चाहिँ अब कुरा पनि हुँदाखेरि, दोहोरो कुरा हुँदाखेरि चाहिँ एकपल्ट सोधिदिनु न हाम्रो डाक्टर चाङ मामालाई, उहाँको भाइ कि को चाहिँ गायक पनि हो भन्ने खाले पनि कुरा गर्दैछु। अब साथीहरू, म डाक्टर चाङ मामा चाहिँ भित्रपट्टि हाम्रो लाटागाडा फ्रेस हाउसमा पलेटी कसेर मुढामा बसिरहनु भएको छ। मामालाई देखाउँछु है हजुरहरूले रुचाएको हाम्रो डाक्टर चाङ मामा। मामा नमस्कार। अनि तपाईँलाई नि रोमन मगर भन्ने भाइले चाहिँ उहाँको भाइ कि अथवा छोरा भतिजो को गायक छ भन्थ्यो, तपाईँको को चाहिँ गायक छ?
मेरो भतिजो गायक हुनुहुन्छ।
गायक हो? नाम भतिजोको?
भतिजोको नाम, असली नाम चाहिँ इन्द्रबहादुर राई हो। तर टाइटल नाम चाहिँ प्रियजन भन्छ।
प्रियजन?
प्रियजन राई भन्छ। अनि गाएको पनि छ, यो पूर्वै धराना भन्ने यो उहाँको एल्बम निकालेको उसैले हो।
ए, पूर्वै धराना भन्ने।
धरान अब धनकुटा भेडेटार धरान बजार भन्ने पनि उसले निकालेको हो। अब रूपतार सफारी भन्ने पनि मेरो भतिजो प्रियजन राईले निकालेको हो।
ए, उहाँले झिक्नु भएको?
निकालेको हो।
ए, तपाईँलाई चाहिँ होइन, मेरो अब कति धेरै श्रोता साथीभाइहरू दर्शकहरू हुनुहुन्छ होइन, डाक्टर चाङ मामालाई पनि कहिलेकाहीँ चाहिँ यसो मुद्दा मिलाउनुतिर लानु नै पर्दैछ होइन। धेरैले रुचाउनु भएको छ तपाईँलाई है। अनि हाम्रो सुभाष भाइ भन्ने यता दमकको भाइ हो, उसले पनि खुब सोधिबस्छ तपाईँलाई।
ठिकै छ, त्यो उहाँहरूलाई पनि धेरै सम्झेछ भनिनु होइन। मैले उहाँहरूसँग डाइरेक्ट भेट्नु नभए पनि भिडियो मार्फत, मोबाइल मार्फत पनि भेटघाट हुँदा धन्यवाद उहाँहरूलाई पनि।
हजुर। ल, हस् त, हस् त मामा, हस् त।
धन्यवाद।
ल रोमन भाइ होइन, तपाईँले भनेको ठिकै नै रहेछ। हाम्रो मामाको भतिजो चाहिँ गायक पनि हुनुहुँदो रहेछ होइन। पूर्वै धराना भन्नेदेखि लिएर हरेक अब गीतहरू गाउनु पनि भएको रहेछ, एल्बम पनि झिक्नु भएको रहेछ होइन। सम्पूर्ण साथीभाइहरूले अब युट्युब च्यानलमै गएर पनि उहाँको, हाम्रो डाक्टर चाङ मामाको थुतुना हेरेर भए पनि उहाँको भतिजोको गीतहरू सुनिदिनु होला होइन। पूर्वै धरान हान्ने बित्तिकै निस्किन्छ पनि होला सायद होइन। ल साथीहरू, अब यति भन्दै चाहिँ हामी चमाचम अब हाँडी घोप्टेको मासु डेलिभरी गर्नु लागि लाफा सेकुवा कर्नरतिर जाँदा जाँदै नै हामी फेरि हाँडी घोप्टेको पनि मुद्दा मिलाउने होइन साथीहरू। मुद्दा मिल्छ मिल्दैन कहाँ कहाँ पुगिन्छ है। आज फेरि सोमबारको दिन पनि हो, डाइनेसोर पनि लिनु जानुपर्ने छ तलतिर है। साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि लाफा सेकुवा कर्नरमा ल्याइदिइसक्यौँ साथीहरू होइन। कुकुरो मुत पनि चुला चुला जस्तो पनि भयो। अब कुकुरो मुत चुयो भने फेरि भ्लगिङ बन्द पनि हुन्छ, भगवान् सायद नहोला यस्तो होइन। अब चमाचम हाँडी घोप्टेको मासु डेलिभरी गरिदिइसक्यो भने अब चाहिँ हामी गटङटङ हिजो 16,500 दिँदाखेरि पनि मुद्दा नमिलेको हाँडी घोप्टे मुद्दा मिलाउनु लागि जानुपर्छ है साथीहरू भने। अब लाफा सेकुवा कर्नरको त मैले तारिफ गरिराख्नु पर्दैन हजुरहरूलाई होइन, बबालै पाउँछ। मुन्टिनु होला मेरो भ्लग हेर्ने सम्पूर्ण साथीभाइहरू होइन। अनि टिकटक लाइभमा जोडिने साथीभाइहरूले पनि भन्नु चाहिँ हुन्छ, लाफा सेकुवा कर्नर चाहिँ साँच्चीकै धेरै नै चल्दो पनि रहेछ। तपाईँहरू धेरै जसो चाहिँ डेलिभरी गर्नुको लागि लाफा सेकुवा कर्नरमा 20 देखि 25-30 केजीसम्म मासु चाहिँ पुर्याउनु पनि हुन्छ। पक्का पनि नेपाल मुन्टिसकेपछि हजुरसँगै गएर लाटागाडा फ्रेस हाउसको साउजीसँगै चाहिँ बसेर झ्याम कि झ्याम लाफा सेकुवा कर्नरमा घिच्ने पनि भन्नुहुन्छ होइन। बसौला घिचौला होइन, पैसा तपाईँहरूको समय मेरो, 7 दिन 7 रात भए पनि लाफा सेकुवा कर्नरमा बसेर घिचौला भन्दै अब चाहिँ हामी गटङटङ लाग्नुपर्छ है साथीहरू।
पारी हामीले किनेको छोडिदिनु आँटेको छौँ कि बुच्चै छ, त्यो ल्याउँदा पनि हुन्छ 15,500 कि।
कत्रो छ?
यत्रै होला।
यत्रै छ बुझै?
अँ, बुच्चा पनि बराबर थियो होइन। हुनेले 18-19 हजार छेउछाउ छिने कि मैले त यति पैसा पनि दिएर
कहिले काटेको थियो चाहिँ?
बुधबार अस्ति।
अस्ति बुधबार। यो चाहिँ अगाडि पछाडि पाटा मिलेको छ र चाहिँ क्या।
मोटो छ, धेरै बोसो आउँछ नि।
यसको बोसो चाहिँ आउँछ, तर अलिक कस्तो भने अब उयो छ नि त, कान पनि सानो सानो पुडी जस्तो जस्तो खालको देखेर चाहिँ मैले लगेर यसको चाहिँ अचार बनाउनु पऱ्यो, दामी हुन्छ भनेर सोचेको क्या। तर के यसको छाला चाहिँ तास्नै पर्ने रहेछ हौ पुसै।
सुँगुरको त अलिक त्यो नरम भएर टोकिँदैन पो त।
छाला चाहिँ तास्नै पर्ने रहेछ क्या अचार बनाउँदाखेरि। हिजो अनि मैले एक भाँडा, हिजो होइन शनिबार दिन एक भाँडा खाएको अचार, आधी केजी एक्लै खाएको कि साह्रै हुँदो रहेछ, टोकिँदैन रहेछ क्या।
टोकिँदैन, नरम हुन्छ क्या।
चुइगम जस्तो हुने धेरै बेर भिजाएपछि। 17,000 चाहिँ दिनु नि दाइ भन्छ।
बरु आफूले ल्याउँदा घाटा हुन्छ, तिमीलाई त यो छाला छिल्दा त घाटा पो हुन्छ।
घाटा त घाटै हुन्छ नि, अब के गर्नु। तर घाटा भन्दा पनि अब मासु किनेर लिएर पिल्सायो भने चाहिँ घाटै हुन्छ।
आफूले पैसा अलिकति जितेको हुन्छ र त्यसलाई तान्ने हो।
त्यसले चाहिँ तान्ने हो क्या। मान्छे कहाँ गयो त हौ? यस्तो अगाडि पछाडि पाटा मिलेको सुँगुरमा नि मासु चाहिँ पर्छ क्या पुसै नि।
फेरि ढाड हेर्न कस्तो ढाड ओजन आउँछ।
एक वर्ष पुग्यो अरे हौ यो सुँगुर।
पुडी पुडी स्टाइलको यस्तो छ, खुट्टा यत्रो यत्रो।
खुट्टा सानो सानो, कान पनि सानो नि।
यस्तोको चाहिँ मासु बनाएर खुट्टा तोद्रो गर्ने गर्छ।
यो फेरि 5 महिना कि कति महिना मात्रै हुँदैछ अरे यो चाहिँ फेरि हेर्नु न।
यो चाहिँ नबेच्ने।
यो त होइन अरे, त्यही चाहिँ बेच्ने अरे क्या। यहाँ हेर्नु नि, यहाँ अब यस्तो लगाइदिन्छ होइन, अनि यहाँ अलिअलि दाना मिसाइदिँदो रहेछ क्या बहिनीहरूले, कुखुराको दाना कि सुँगुरकै दाना मिसाएर दिएपछि सब वनस्पति घिचेको बोसो त छ अलिअलि, यसको दाना खुवाएको सुँगुरको बोसो त भइ नै हाल्छ होइन। यहाँ हेर्नु पाठा कस्तो मजाले बनाएको छ यो पाठाहरू, स्वाट स्वाट परिगएको बहिनीले। डिपार्टमेन्ट छ नि सुँगुरको त, यहाँ छ यहाँनिर। ए अँ त्यही बहिनीको कम्ती दुःख गर्दैन रहेछ बहिनी।
सबै ढाड गर्नुको मान्छे।
ए माउ माउ ऊ यहाँ यो पाठा लानु नि भन्छ 35-34 हजारमा, कहाँ 34 हजारमा।
यो बिचको
अँ यो ठुलो खालको नि यतापट्टिको।
माथिपट्टिको कतिवटा?
अँ
1 2 3 4 5 6 7
9वटा छ, 9वटामा 6वटा बुच्चा होइन, 6वटा बुच्चा छ अनि 3टा भुनी।
24 2 9।
कसरी पर्यो? 5ले 9 पञ्चे 45, 4 4 पञ्चे 20, 4 त्यहाँ 12।
5 34 छ होइन?
होइन, मैले चाहिँ अब हिजो मागेको थिएँ अरे अर्को टोली पनि, अनि उनीहरूले चाहिँ खै 30,000 दियो भन्नु, म त 27 दियो कि जस्तो लाग्यो। यो पाखा चाहिँ हेर्नु न, यहाँ कथुरे निस्कियो क्या, बादल जस्तो।
पछि कालै भइजान्छ।
अँ, कालो हुन्छ पछि चाहिँ। क्रस राईमाइली सानो छैन, यो चाहिँ माउ। ल साथीहरू, अब यहाँ हाम्रो बहिनी पनि छैन, भाइ पनि छैन। अब भाइ चाहिँ पर घर बनाउँदै होला, भाइसँगै मुद्दा मिलाउनु पर्छ जस्तो छ। यो लगेर चाहिँ आज अब चाहिँ यसको चाहिँ बवाल अचार बनाउने हो। नाफा त मलाई हुँदैन र पनि अचारको लागि चाहिँ स्पेसल हुन्छ है साथीहरू। अब घरमा हाउसमा कोही पनि थिएन होइन, अब भाइ चाहिँ यतैपट्टि आफ्नै हाउस बनाउँदैछ होइन, बहिनी चाहिँ अब त्यस्तै दुःख परेर चाहिँ बाहिर पनि जानुभएको रहेछ। अब हाम्रो भाइ चाहिँ चमाचम तरिकाले आफ्नै हाउस हो यो भाइ।
आफ्नै हो।
आमामामामामा, यार भाइ, कति कोठे बनाएको हौ?
चार कोठे चमाचमको।
चार कोठे चमाचम। भाले पोथी चल्ला चल्ली कतिजना?
चल्ला चल्ली मेरो दुईटा चल्ला।
दुईटा। लड्का लड्की?
लड्का लड्की नै हो।
लड्का लड्की, लेडिज एन्ड जेन्ट्स।
हजुर।
एकारा मिसिने रहेछ भनेपछि।
त्यो पनि हुकुमको भयो त दाजु।
अँ, हुकुमको होइन त, हुकुमको चमाचम। कोठाहरू चाहिँ कत्रो कत्रो छ भाइको हौ। कति बाई कतिको बनाएको भाइ यो?
यो 31 बाई 24को दाजु।
31 बाई 24को हो? सबै ब्लकै ब्लक ठेस्दिएको भाइ?
यो ब्लक दाजु।
माथिल्लो तलामा चाहिँ इँटाहरू लाउँदा हुन्थ्यो नि भाइ यार।
अब अर्डर गरिहाल्यो दाजु।
हँ?
अर्डर गरिहाल्यो।
होइन हौ, कहाँ माथि झन् इँटा लाउने, माथि चाहिँ इँटा लाउने, मुनि चाहिँ ब्लक लाउने हो क्या पुसै? ए, मेरो पुसै पनि लाटाकाँडा चाहिँ लाटाकाँडै हो रहेछ हौ। यो गह्रौँ हुँदैन त पुसै, यो सानो गह्रौँ हुन्छ यो ताबुक। भाइ भनिदेऊ न हौ, 17 वर्ष बसेर आउनुभएको मेरो पुसै पनि।
यस्तो भाङ रहेछ, मुनि चाहिँ खास इँटा लाउनु पऱ्यो नि। यो मुला कति नि रहेछ र अहिलेको यो उ?
होइन नि त पुसै, अब यसलाई त समाउने हुन्छ नि त, केमिकलहरू हुँदैन त, सबै थोक हुन्छ नि। यो ग्राउन्ड फ्लोरको लागि चाहिँ यो हुन्छ क्या पुसै। अब त्यहाँदेखि माथि गएपछि त घरलाई नै भार पर्छ नि त यो लगाएपछि त। अझ विदेशमा जस्तो, विदेश अब म त गएको छुइनँ, तपाईँहरू त मुन्टेको मान्छे, अब तपाईँहरूलाई थाहा होला त हौ पुसै हौ।
होइन कि अक्कर लाटा, यो पनि 4को हो कि 5को हो? 5कै इँटा हुन्छ।
यस्तो त अनि
यो 5कै होला सकभर, होइन?
यस्तो खालको ताबुक त त्यो हलुका हुने खालको पनि बनाउँदो रहेछ नि त अहिले। हल्का खालको पनि। बस्नु चाहिँ शीतल हुन्छ अरे क्या त्यस्तोमा। गर्मीमा चिसो, जाडोमा तातो हुन्छ अरे नि त। यो भित्र भुवाङ भएकोले गर्दाखेरि होला सायद ताबुकले। भनेपछि 31 बाई
31 बाई 24को।
24 चमाचम।
चमाचम। ब्युटिफुल चाहिँ हुन्छ कि हुँदैन?
भाइ, यस्तो ब्युटिफुल त नि।
हजुर।
हाउस जसको पनि नयाँमा त ब्युटिफुलै हो।
हजुर।
जसको पनि नयाँ चिज भन्ने बित्तिकै सबै चमाचम हो कि न भाइहरू?
एकदम, एकदम दादा।
नयाँ चिज भन्दाखेरि भटभटे पनि नयाँ छ भने हामी कति धोइराखिन्छ।
हजुर।
स्वास्नी पनि भर्खरै बिहे गरेको छ भने कति अब माया गरिन्छ। पछि पछि पुरानो हुँदै गएपछि त अब अलिक होइन, त्यस्तो हुने हो, त्यही नै हो।
हजुर।
तर घर राम्रो भनेको चाहिँ भालेपोथी मजाले मिलियो भने स्वर्ग हो।
हजुर।
झुप्रै किन नहोस्। होइन भाइ, बिस्तारै हाने, तिमी फेरि राइट भन्दै उता फेरि ख्वात्तै हान्यो होला अर्कोतिर। अब हामी अब मुद्दामा आऊँ। चट्ट हाँडी घोप्टेको।
हजुर।
अब त्यो हाँडी घोप्टे बबाल चाहिँ बबाल हो। हिजो नाइटमा हेर्दाखेरि ठुलै देखेको थिएँ, आज यसो मजाले लुक छाने। त्यो हाँडी घोप्टे जस्तै भाइको साइज पनि त्यस्तै नै हो हेर। त्यो भएर 16,500 मैले मुद्दा मिलाएर दिएको। अब पोथी पनि छैन तिम्रो, अहिले दुःखमा गएको छ। भरे 16.5मा दिइपठायो भने दाइले अब मेरै साइजको मेरै मोडलको रहेछ, दिइपठाए भनेर पठायो भने तिम्रो छाला फर्काउला फेरि, होइन? 17 भयो। अब लाटागाँडा फ्रेस हाउसमा काटौँ भने अलपत्र हुन्छ, स्टाफलाई घिचाउनु पुग्दैन, पाल्नु हुँदैन। त्यो चाहिँ किन लानु खोजेको भन्दाखेरि पुँडी सुँगुर जस्तो छ क्या।
पुडी जातको हो क्या त्यो। क्रस चाहिँ क्रस हो, त्यसको वंश त अब उता अङ्ग्रेजबाटै आएको हो, बाहिरबाट आएको हो कि, तर हेर्दा क्रस हो त्यो, पुडी जस्तो लागेर चोटिलो पनि हुन्छ जस्तो लाग्यो। त्यो वनस्पति घिचाको आइटम हो नि त। अब सासूको छोरीले बनाउँछ मासुको अचार। मेरो अब देश विदेशमा धेरै छ फलोअर साथीभाइहरू, उनीहरूले चाहिँ अब एकदम स्विट 16को आइटमहरू चाहिँ बवाल बनाउने, युके आर्मी जस्तो खालको चाहिँ भनेर मात्रै मैले अब यो बल गरेर लानु खोजेको। अब लानु चाहिँ बोलचाल छैन फेरि सासूको छोरीसँग मेरो अहिले, कोठा फाल्टो फाल्टै हाम्रो चिम्मा हराएपछि अहिले गाह्रो छ। अब यो पर्सिको दिन चाहिँ लान्छु, भोलि छाडी पर्सि चाहिँ यसलाई चाहिँ अब डाइरेक्ट लगेर अब अचारै बनाउने क्या डल्लै। ल ल, अब सिर्फ 1000 चाहिँ महिना दिइरहेको छु अहिले होइन, ए 2000 दिन्छु ल, अनि 15 रहन्छ। 17। अब के गर्नु त, अब अलपत्र भइन्छ लाटागाडा फेसवासमा काट्यो भने त पछि यता चाहिँ देखाउँ न, कता उता खुट्टातिर चाहिँ देखाएको ए छैन हौ त। लु 2000 महिना, भाइको थुतुनामा ह्याप्पी, अब बुहारी पनि उता दिलखुस। भरे आउँदाखेरि भाइलाई फेरि 17मा दिइपठायो भन्दा निधारमै किस खाला फेरि भाइलाई, त्यता टेन्सन फेरि। लु भाइ छुटौँ ल, अब हामी डाइनोसरको मुद्दा मिलाउनु जानुपर्ने फेरि खोलापारी, त्यता पनि बोलाइरहेको छ फेरि हो, टेन्सनै छ नि त मलाई त।
कतिवटा मुद्दा मिल्यो आज?
आज सिर्फ त्यही एउटा मात्रै मिलाएँ, अल्छी लाग्यो हिँड्नु पनि, अब घाममा सकिँदैन पनि। अब पुसै अब फुपू नराम्रो भयो अरे, अर्को बे गर्छु भन्छ, अनि डाइनोसरको मुद्दा त मिलाइदिनु पर्यो, अब एउटा काट्नुपर्छ डाइनोसर, त्यो भएर यहाँ पुसैको लागि मुद्दा मिलाउनु म किराँत चोकतिर मुन्डिनु पर्ने। लु राम्ररी बस्नु ल, लु लाग्यौँ हामी। लु ल साथीहरू, अब हाँसी मजाक राम्रो भयो, भाइसँग पनि रमाइलो भयो होइन। अब भाइको थुतुना हेरिहाल्नु भयो होला, भाइ पनि सेम हाँडी घोप्टे साइजकै पोटिलो छ, भाइ पनि हाँडी घोप्टे पोटिलो। ल अब मुद्दा मिलायो 17,000मा। अब चाहिँ हामी गटङटङ किराँत चोकतिर डाइनोसरको मुद्दा मिलाउनु लागि हामी मुन्टिँदैछौँ। फुपा भँदै होइन, कान्छी फुपूको लागि चाहिँ होइन, फुपाको लागि चाहिँ काट्नुको लागि अब त्यतातिर जाउँ है। फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्ड लिनुको लागि चाहिँ हामी घङ्घरुमा पनि मुन्टिसकेको छौँ। हाम्रो 17 सिटे हेलिकप्टर चाहिँ होइन, जम्बो जेट लिएर पनि हामी आइसकेको छौँ है साथीहरू। अब बाटो अप्ठ्यारो, पर पर पुग्नु पर्ने। अब आमै बाबै घरमै होला पक्का पनि।
हाम्रोलाई चाहिँ 40,000 मात्रै दिएर 5,000 रुपियाँ थप।
हजुर। खत्रीको अनि खत्रै छ नि त नि, खत्री बाबाको मोटो न मोटो चमाचम छ नि त खत्री बाबाको त।
यो छिप्पिएको छ नि त।
बाउ अब छिपिएको भए पनि होइन, अब मासुले तान्ने हो।
अहिले मासु छ त, त्यहाँबाट कति लाग्छ मासु?
तपाईँहरूको गाला मासु छैन, छाला धेरै आउँछ, हड्डी निस्किन्छ। बुवा अब के गर्नु त हौ, टेन्सन छ नि त हौ हामीलाई पनि। अब यो लगेर अब कारबाही गर्नुपर्छ फेरि। अहिले मासु बिक्री होइन भने घर घरमा पुऱ्याउनुपर्छ मासु। खोइ आमा चाहिँ बुवालाई दिँदा हुन्छ होला नि त मकै त, होइन बा? मकै पैसा तपाईँलाई पनि दिँदा पनि हुन्छ होला। अस्ति 5,000 दिएको छु।
अब 5,000 6,000।
अब मामा यो पैसा गनिदिनु बुवालाई यो पैसा। हँ? त्यो होइन हौ, त्यो त माउ पो त हो। यो चाहिँ पो लाने हो त हामीले, यो लाने हो। टोक्छ है कुकुरले यो चाहिँ।
40,000 माउपा त ठलो ठलो लान्थ्यो होला नि केटा हो है।
अँ।
अनि के गर्छु?
35 हो।
35, अस्ति 5 दिएको थिएँ। दुब्लो दुब्लो छ क्या। अब 1000 त रगतै सिधिसक्यो, के गर्नु।
जुत्ता लगाएर आएको थियो।
अहिले 660 70को 60को 660को लगाइयो चमाचम। ल साथीहरू, अब यसको चाहिँ कारबाही हुन्छ। ससुराली खल्लो घरको थुतुनाबाट पानी नि झर्र चुहेन भने नि मेरी बास है।
सुर्काउनु नबनाइनु बाबा, सुर्काउनु नबनाइनु।
सुर्काउने नबनाइदिनु, गाँठै बनाइदिनु न बुवा।
अहिले फुस्क्यो भने गाह्रो हुन्छ।
गाँठो परि ज्ञानै बनाइदिनु बुवा, सुर्काउने नबनाइदिनु। अब बिचराले पनि अब भोलिसम्म त यसले पनि अब 2 बजे 3 बजेतिर पम्चर भइहाल्छ।
कहाँ पम्चर बनाउने हो यो?
यो लेटाङमै बनाउने पम्चर बुवा।
बाइक जा अगाडि। त्यो डोरी समात। कुकुरले खान्छ।
लेटाङमा पम्चर बनाउने ए बुवा।
नहेर न उता।
बगाल छुट्याउनु नदिने हो।
लु, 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 डोर्याउ, डोर्याउ, डोर्याउ। ए, बिस्तारै, बिस्तारै, बिस्तारै। बुवा छोडिदिनु, तपाईँलाई घिसार्छ होला फेरि। लु, बिस्तारो, लु, हिँड है, स्वर्ग, स्वर्ग जान्दैछ अब।
बुवा, पैसा चाहिँ गर्नु।
बुवा, पैसा पक्रिनु त। अस्ति 5000 दिएको छ, अहिले 35,000 गर्नु बुवा। दाम त चमाचम हो नि। कति? 40,000 पुऱ्याउनु भयो त हौ अस्तिकोसँग? ए, सिधा हिसाब नि। ए, लु बुवा, हामी लाग्यौँ ल।
बगाल छुट्याउनु दिँदैन।
बगाल छुट्याउनु त कहाँ हौ, बगाल छुट्याउनु त्यस्तो हुँदैन। अस्ति मैले 5000 दिइसकेको छु आमालाई, बगाल छुट्याउने दर हो। ल साथीहरू, अब यहाँबाट पनि अब उठाएर लग्यो। अब चाहिँ हामी गटङटङ फेरि माथि एउटा डाइनोसरको बेबी चाइल्डकै मुद्दा मिलाउनु पर्नेछ। हतार नगरिकन बिस्तारो किराँत चोकतिर पनि लडीबडी गर्नु जानुपर्ने छ साथीहरू। यहाँ हाम्रो उसैको लागि एउटा मुद्दा मिलाइदिनु पर्नेछ। जम्बो जेटमा अब रेडी पनि भइसक्यो है। अब हाम्रो केटाहरूले चाहिँ कताबाट, यताबाट जाऊ तिमीहरू, यताबाट ओह्रालोबाट झर, ओह्रालोबाट झर, बिस्तारो लैजाऊ। ल ल, जान्छ, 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 जान्छ। ल, अब हामी यहाँ मासतिरपट्टि फेरि अब यहीँ पो ढुङ्ग्राउने बेला भयो त, अब यहीँ डिल गर्नुपर्ने अरे कि साथीहरू। अब हामी फेरि यता मासतिरपट्टि मुन्ट्यौँ ल। यहाँ यो पाडी बेच्ने दाइ, पाडी बेच्ने छ भन्थ्यो, यहीँ हो? गोपी दाइको घर भनेको। ए, यही हो। यहाँ बेच्ने छ भनेर अहिले त्यहाँ पाडा किनेको थियौँ कि एउटा, अनि त्यहाँ यसो त्यहाँ पनि छ हौ एउटा पाडी बेच्ने, हेर्नुहुन्छ कि लानुहुन्छ हुन्न भन्दै थियो।
यसो बाहिर निस्केर हिँड्दा क्या?
ए, हेर्नुहुन्छ सुँगुर किनेको मैले, हाँडी घोप्टे किनेको। हाँडी घोप्टे। हजुर, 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 लेटाङ हो। लु, यो सानो सानो नै रहेछ। कति दाम राख्नु भएको छ पाडीको? यो पाडीको नि दाम कति राख्नु भएको छ? हजुर, हजुर, टन्नै कति भन्नु त? आमामा, लु अब। होइन, दाम त अब तपाईँले 50 भन्नु कि ब्याउने त छैन नि, होइन? सही सत्य कुरा गर्नु है फेरि। होइन, ब्याउने हो भने चाहिँ 50,000 पर्छ भन्नु खोजेको थिएँ क्या मैले, ब्याउने भयो भने चाहिँ पर्छ। अब यो लाँदा चाहिँ कतिसम्म चाहिँ लानु त आमै, लु भन्नु।
अब मैले भने त, तपाईँ भन्नु त नाति।
अब मैले अब यो पाडी हो, त्यही पनि पाडा भए चाहिँ हामी त अब काट्ने हो, होइन? अब सिधा कुरा हामी काट्ने हो आमै, पाल्ने होइन। अब यसको खप्परले थाम्दाखेरि चाहिँ 35,000 जति थाम्छ आमै। कस्तो कि अहिले किनेर आएको, अहिले, अहिले।
गफ गर्न आउनुभएको जनतासँग।
लु अब हेर्नु न, अहिले किनेर आएको दिदी। यहाँ हाम्रो गुरुङ बाबैको किनेर लगेको, योभन्दा अलिकति ठुलो थियो, होइन? होइन, होइन, 40,000। सही सत्य कुरा गर्नुपर्छ, 40मा लगेको।
दिन्छ नि त त्यहाँ त बाबेकोमा।
40मा लगेको, 40मा लगेको कि यो तपाईँको अलिक सानो छ, पाडी हो, होइन? 35मा। हजुर? 35मा हेर्नु त पऱ्यो नि त, किन्ने नै हो नि त। ए बाबा, नजिक नजानु, नहेर्नु नजिकबाट, नहेर्नु चाहिँ कसरी किन्नु? छुने होइन हौ, यहाँ हेर्नु पऱ्यो नि त, पछाडिको गाला हेर्नु पऱ्यो नि त यसको। ल, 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 ल।
अनि ठिकै दिएको जस्तो लाग्छ त हौ दिदी हौ।
अनि ठिकै त ठिकै छ त।
35,000 त राम्रै दाम दिएको हो त हौ मेरो दिदी।
नराम्रो त हामीलाई चाहिँदैन, बरु नराम्रो।
आउँदा चाहिँ कतिमा दिनुहुन्छ भन्नु त?
के अरे?
दिँदाखेरि आउँदा चाहिँ कतिसम्म दिनुहुन्छ ठ्याक्कै?
आउँदा त म त्यही हो भन्नु।
हजुर?
दाम भने त मैले तपाईँ चाहिँ कति त्यही 35मा त कुन
सुन्नु न, मैले भइ ए बाबा तपाईँले पनि त 50 भन्नुभयो नि त, 50 भन्दा त 50मै त जाने खालको त छैन नि त यो त हौ। 50,000 भयो त।
तपाईँलाई नि 3-4 खेप घट्नुपर्छ कि एक खेप?
एकै खेप घट्नु, ठ्याक्क बेच्ने, तपाईँले पनि बेच्ने जस्तो खालको दाम गरिदिनु होइन, म पनि किन्ने हो, किन्नेलाई पनि किनौँ।
तपाईँ नि किन्ने जस्तो।
अँ, किन्ने खालको दाम गरिदिनु लु भन्नु त, एकपल्ट बोल्नु त लु।
45 भन्दा चाहिँ एक पैसा घटी हुँदैन, लु जाइहाल्नु त्यसो भने।
45? लु अब जाउँ भनेपछि दिदीले 45 भन्दा 1 रुपियाँ नघट्ने भनेपछि त अब कसरी चाहिँ मुद्दा मिलाउनु त अनि?
जनतासँग चाहन्न पनि म।
यस्तो के दिदी, 45 भन्दाखेरि तपाईँले भनेको ठिकै हो कि यो भनेको नि पाल्नेहरूलाई भने चाहिँ होइन दिदी, बोल्नु त दिन्न हौ।
लु भयो। लु भयो।
सुनेरै आएको होइन, अब हामीले जानेर त आएको होइन, भनेरै आएको, तपाईँकै छिमेकी, तपाईँको मित्र, तपाईँको आफ्नो मान्छेले नै भनेर आएको हो कि। सुन्नु न, अब पाहुना हो कि हामी भनेको त देउता हो, पाहुनाहरू भनेको नयाँ मान्छे आउनु तपाईँको घरमा भनेको देउता लक्ष्मी आए जस्तो हो। सुनिदिनुहोस् हाम्रो पनि दुई शब्द। पाल्नेले भने हो लाउँछ, पाल्ने राम्रो छ माउ पाल्ने खालको, तर हामी त अब काट्ने हो, दुःख गर्ने हो नि त दिदी।
दुःख गर्ने हो, अनि त्यही भएर हामीले पनि भनेको हो।
घट्नुहुन्न 45 भन्दा चाहिँ?
अन्त घट्दैन, जनतासँग अर्कै कुरा गर्नु।
लु लु, अब सकिएन भनेपछि।
पाहुना बरु बस्नु यसो शीतलमा।
सानो छ, सिङ अगाडि छैन क्या, अगाडि मासु नै छैन यसको, पछाडि त छ होइन, अगाडि छैन क्या मासु।
पछाडि छ, अगाडि त छैन। अगाडि सबै सुक्यो नि त।
होइन, यस्तो नि त हौ दिदी, पहाडी हो कि, पहाडी हो होइन, त्यस्तो हुन्छ नि त।
गरम ठुलो भएर जान्छ।
अँ, पाडाको चाहिँ ठुलै हुन्छ क्या।
अब यसको पनि बढ्छ नि त बिस्तारै।
कति पुग्यो यो पाडी दिदी?
अब ठ्याक्कै भन्नुपर्दाखेरि अस्ति साउनमा वर्षी भएर यति आयो।
अँ। वर्षी भएको है? ए, कलिलो रहेछ नि त पाडा त अनि, वर्षी भनेपछि त अनि। यो त माउको दुधले बढेको मात्रै होला।
होइन, भर्खर ब्याइसक्यो माउ।
हो?
अर्को पाडा।
होइन, पाल्ने खालको चाहिँ पाल्ने खालकै हो दिदी, होइन? अब हामी त पाल्ने चाहिँ होइन, हेर्नु। अब दिनुभयो भने यसो मिलाएर दिनु न, 45 नभन्नु, होइन?
अब त्योभन्दा चाहिँ मलाई तल माथि
हजुर?
अब मलाई त्योभन्दा तल माथिको कुरा नगर्नु।
गर्दै नगर्नु। बिजोकै भयो त पानी दिनु साथीहरू, अब फेरि पनि हामी चाहिँ चमाचम किराँत चोकतिर पनि हाम्रो बुद्धिश्वर मामाकोमा ढुङ्ग्री छ जुमै। अब डाइनोसरको बेबी चाइल्ड यहाँ पनि बवाल जम्बो जेटै छ भन्दै हुनुहुन्थ्यो होइन, कस्तो छ हेरौँ। के छ भाइ? ठिकठाक छ भाइ। यहाँ डाइनोसरको बेबी चाइल्ड लुक्स हान्नु आएको हौ, डाइनोसरको बेबी चाइल्ड नि। यहाँ बुद्धिश्वर मामाको नि चमाचमै छ भन्दै हुनुहुन्छ। यसो हेर्नु आएको। कस्तो चाहिँ छ त? यही हो त, यो त नि स्वाट्ट पो बनाइसक्नु भएको छ त हौ। मामा, यही हो? हो मामा? यही जस्तो लाग्यो अरे। मामा फेरि थाहा छैन क्या।
घर त छोरी मान्छेले हेर्ने बानी भएको छ नि।
अँ, छोरामा।
मेरो होइन। माइजूले यहाँ ठोकेर हिँड्यो। यही जस्तो लाग्यो, अर्काको तानेर त हुँदैन।
तपाईँलाई नै सुँग्दैछ त, तपाईँहरूकै हो। अँ। होइन, अस्ति आउँदाखेरि त अलिक सानो जस्तो देखेको थियो, अहिले त साह्रै राम्रो बनाइसक्नु भएछ हौ।
ठुलो बनायो नि।
अँ।
मैले नै त बेचेको। साह्रै फेरि यसको बेहोरा छैन कि, यसले त ख्याल ख्यालमा ठोक्यो भने त छैन।
अँ, त्यो त चाहिँ गाह्रो हुन्छ है।
भरोसा हुँदैन त यो भैँसीहरूको।
होचो होचो नि पुसै।
सिङ्गो चाहिँ सिङ्गो लामको, ठिकै मासु ठिक राम्रो लाग्दो रहेछ।
मैले नै बेचेको के हो।
ए।
ए ल ल, हिँड्नु जाउँ ल।
यही हो।
अब कति राख्नु भएको छ फेरि माइजूलाई सोध्नु पर्ने होला।
माइजू होइन हौ त्यो।
को चाहिँ?
शक्ति के थाहा छ?
ए, शक्तिको बुहारीलाई? ए।
फोन गरिदिइहाल्छु।
शक्तिको बुहारीले किनेको तपाईँको फेरि?
पहिला।
त्यही त, त्यो पहिलेको एउटा त मैले पर तल फडानी बुधबारे त भाइलाई किनाइदिएँ।
त्यो शक्तिको बुढीको?
अँ।
18,000मा कि कतिमा?
अँ।
अनि त्यतिखेर यो पनि थियो।
यो पनि थियो त्यतिखेर। अँ, यो सानो थियो त्यतिखेर। त्यो बुहारी त साह्रो पौरखी पनि पौरखी रहेछ हौ। आम्मामामा, मान्छे सानो भए पनि थोरै दुःख गर्दैन रहेछ हौ त्यो बुहारीले त। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड पनि सिर्फ 41,000मा लडीबडी गर्दा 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 शक्ति भाइको बुहारीसँग मुद्दा मिलाउनु गाह्रो हुन्छ भनेको झन् शक्ति भाइ झन् गाह्रो रहेछ है। जस मुद्दा मिलाइयो, मामाहरूले पनि अब ठ्याक्क लु 41मा चाहिँ लानु नि भान्जा भनेर पनि दुईतर्फी कुरा भएर चमाचम मुद्दा मिलाइयो भने अब यसको कारवाही भनेको चाहिँ फेरि शनिबारको दिन हुन्छ है। मेरो लागि चाहिँ मैले किनिसकेको थिएँ भने मेरो पुसैको लागि किनिदिएको। अब ससुराली खलकहरूले मेरो भ्लग हेरिसकेपछि थुतुनाबाट हजुरहरूको पनि पानी झर्रै चुन्छ होला होइन। डाइनेसोरको बेबी चाइल्ड बवाल छ। ल साथीहरू, अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पप पप।